बुधबार सभामुख देवराज घिमिरेले सर्वदलीय बैठक राखे। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको छलफलमा विघटित प्रतिनिधि सभामा रहेका 6वटा दलका नेताहरू सहभागी भए, जहाँ संसद पुनर्स्थापनाको पक्षमा एमाले स्पष्ट देखियो भने अरू दलले चुनावी वातावरण बन्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जाने वा नजाने भन्ने बारे दलहरूसँग सभामुख देवराज घिमिरेले छलफल गरेका छन्। संसद पुनर्स्थापनाका लागि राजनीतिक दलहरूले दबाव सिर्जना गर्नुपर्ने भनेर एमाले साथ खोजिरहँदा अन्य दलले भने त्यसमा प्रष्ट मत दिएनन्। एमालेका नेता महेश बर्तौलाले प्रतिनिधि सभा विघटन अलोकतान्त्रिक, असंवैधानिक रहेको बताए। यो प्रतिगमन हो, उनले भने। 8 दलले विज्ञप्ति निकालेर असंवैधानिक हो भनिसकेका स्मरण गर्दै उनले त्यसका लागि धन्यवाद दिए। अब पनि संवैधानिक मार्गबाटै निकास निकाल्नुपर्नेमा उनले जोड दिए।
जेनजीका आकांक्षाहरू, भावनाहरू, त्यो पुस्ताले उठाएका कयौं विषयहरूलाई संसद मार्फत संविधानको संशोधन गरेर भोलिका दिनमा निर्वाचन मार्फत ताजा जनादेश ल्याएर देशलाई अगाडि बढाउने कुरा आजको दिनमा बढी सहज हुन्छ भन्ने कुरामा करिब करिब आजको बैठकमा साथीहरूले आफ्नो धारणा राख्ने क्रममा यो विषय पनि राख्नुभएको छ। कसैको आफ्ना आफ्ना मतहरू त होला, तथापि नेकपा एमालेको तर्फबाट हामीले यो कुरा स्ट्रङली राख्यौँ र हामी स्पष्ट शब्दमा के भन्न चाहन्छौँ भने संसद पुनर्स्थापना गरिनु आवश्यक छ। किनभने अहिले देश संवैधानिक मार्गभन्दा बाहिर छ। संवैधानिक लिगमा ल्याउनका लागि पनि दुईवटा विधि हो, एउटा निर्वाचन हो, अर्को संसद पुनर्स्थापना हो।
कांग्रेसका नेता श्यामकुमार घिमिरेले प्रतिनिधि सभा विघटन असंवैधानिक रहेकोमा सहमति जनाए। संवैधानिक मार्गबाट निकास खोज्न सकेको भए राम्रो हुने भए पनि सरकारले शान्ति सुरक्षा कायम गर्दै वातावरण बनाउँछ भने फ्रेस म्यान्डेटमा जान कांग्रेसलाई आपत्ति नरहेको र भयरहित चुनाव हुन्छ भने कांग्रेस नभाग्ने उनले स्पष्ट गरे।
तर हामीले असंवैधानिक कदम हाम्रो नजरबाट भन्यौँ, तर अन्तिम व्याख्या त सर्वोच्च अदालतको फैसलालाई हामी मान्न तयार छौँ र त्यसलाई सम्मान गर्छौँ। र सँगसँगै हामी लोकतान्त्रिक पार्टी भएको नाताले हामी अहिलेको वर्तमान परिस्थितिमा निर्वाचनबाट भाग्ने, निर्वाचनबाट पछि हट्ने, निर्वाचनबाट हामी मुखरित हुने भन्ने कुरा आउँदैन। निर्वाचन यदि गर्ने भन्ने कुरामा सर्वोच्च अदालत त्यही ढङ्गले अगाडि बढ्यो भने, त्यो ढङ्गको आदेश दियो, फैसला दियो भने हामी निर्वाचनमै जान्छौँ। र चाहिँ के छ भने संसद पुनर्स्थापनाको पक्षमा फैसला दियो भने अब 10वटा रिट परिसकेकै छ, त्यो फैसला दियो भनेदेखि हामी त्यसलाई पनि सम्मान गरेर अगाडि।
माओवादी केन्द्रले संविधानको किताब हेरेर अहिलेको निकास ननिस्किने तर्क गरेको छ। माओवादी नेता हितराज पाण्डेले जेनजी आन्दोलन इतिहासकै दुर्लभ घटना भएको टिप्पणी गरे। आफ्ना कमी कमजोरीको समीक्षा गर्दै निकासका लागि परिस्थिति हेर्नुपर्ने उनको सुझाव छ। नेकपा एकीकृत समाजवादी पनि चुनावकै पक्षमा उभिएको छ। नेकपा यसका नेता राजेन्द्र पाण्डेले 8 दलले यसअघि नै कुरा राखेको स्मरण गरे, जसमा 229 जना सांसद रहेको उल्लेख गर्दै उनले यो अदालतमा पनि पुगेकै हुन सक्ने औल्याएका छन्। यसकारण दलहरू विघटन विरुद्ध छन् भन्ने सन्देश गएकै छ, तर सरकारले चुनावको वातावरण बनाए निर्वाचनमै जानुपर्ने उनले स्पष्ट गरे।
यो डिरेल भएको अहिलेको जुन संवैधानिक अवस्था छ यसलाई लिकमा ल्याउने पनि निर्वाचनै हो, जनताको ताजा जनादेश नै हो। त्यसैको आधारमा हामी चुनावमा जान्छौँ भनेका छौँ। तर हामीले सरकारलाई पनि भनिरहेछौँ कि अहिले चुनावको वातावरण छ त, सरकारले चुनाव गराउन सक्छ? सरकारका मन्त्रीहरू नै चुनाव नगर्ने नगर्ने टाइपका भाषा बोलेर हिँडेका छन्, प्रभोक गर्ने कुरा गरेका छन्, राजनीतिक दल र जेनजीको बिचमा लडाउने कुरा बोलिरहेछन्। यो बेठिक छ है। यो कुरा पनि हामीले राखेका छौँ। अहिले सभामुखज्यूलाई पनि त्यो सल्लाह पनि दियौँ, सरकारले वातावरण बनाउनु पर्यो।
राप्रपाका नेता ज्ञानेन्द्र शाहीले जेनजीको माग पूरा गर्न संविधान संशोधन हुनुपर्ने तर्क गरे। यदि संविधान संशोधन हुने वातावरण बन्छ भने संसद पुनर्स्थापनाको कुरा ठिक हुने, नभए आवश्यक नरहेको उनको भनाइ छ।
विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामीले सभामुखलाई स्पष्ट अडान राखेका छौँ, जेनजीहरूका माग पुरा नगरिकन संसद पुनर्स्थापना गर्नु हुँदैन। अहिलेको माग बनेको जेनजीहरूको विशेष गरेर माग अहिले के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। त्यो माग पुरा गरेपछि पुरा गर्नुपर्छ, तब मात्र गर्छु भनेर प्रतिबद्धता र संसदबाट पारित गर्छु भनेपछि मात्रै संसद पुनर्स्थापना गरौँ, होइन भने नगरौँ। अर्को प्रदेश संरचना खारेज छ, अर्को गैरदलीय स्थानीय तह छ, अर्को चाहिँ संवैधानिक आयोगमा चाहिँ आज राजनीतिक नियुक्तिले गर्दा देश बर्बाद भएको छ। यो राजनीतिक नियुक्ति बन्द हुनुपर्छ।
जनता समाजवादी पार्टी नेपालले असोज 3 गते नै चुनावमा जाने निर्णय गरिसकेको छ। यसका लागि वातावरण बन्नुपर्नेमा जसपा नेपालको जोड छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।